हेलो साथीहरू, स्वागत छ मेरो नयाँ ब्लगमा। न्यू डे न्यू ब्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ ब्लग लिएर। नयाँ दिनसँगै नयाँ सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ हामी आइरहेको छौँ भेडेटारको चिन्डे डाँडामा। देख्न सक्नुहुन्छ भेडेटारको चिन्डे डाँडा, रमणीय ठाउँ।
यसो हेर्दा डाँडा त देख्दिनँ, ऊ माथि यत्रो अग्लो देखिरहेको छु।
अन्त त्यसलाई चाहिँ के भिर भन्छ?
थप्ला जस्तो छ।
भाइ, मेरो भ्लगमा आइ भन। सन्चै छौ? मिलन, हाई भन। सब्सक्राइब गरिदिनु भन। मेरो भ्लग, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, दिदीको च्यानललाई भन।
सब्सक्राइब नगरिदिनु होला, हस् त, धन्यवाद।
तिम्रो टाउको। आज चाहिँ हामी हेर्नुहोस् न साथीहरू, भुइँकटर देख्नु सक्नुहुन्छ। खै कहाँ छ भुइँकटर? तल, अलि तल छ ल।
यस्तो गर्दा चाहिँ
लुइँ कटर छ त्यहाँ तल। आकाशको फल आँखा तरी मर भनेको यही हो। देख्न सक्नुहुन्छ मेरो पर्सनल गाडी बाइकहरू चाहिँ। आया आया, आँखा छोपिदिएको के गरी यो? आया, कान दुखायो सुमन। यो मेरो चाहिँ पर्सनल गाडीहरू हो, मेरो आफ्नै।
आफ्नै गाडी हो।
आफ्नै गाडीहरू हो यो चाहिँ हाम्रो। 4 मिनटको भ्लग बनाऊँ ल, के अरे मेरो युट्युबमा सर्ट मात्र जान्छ, अर्को भिडियोमा जाओस् न कतिको हुँदो रहेछ ल। जेपिटी भनेर भए पनि 4 मिनट पुर्याउनु पर्ने हुन्छ गाइसहरू। सबैजनाले like, comment, share and subscribe गरेर मेरो 100 छिटो छिटो आकाशमा पुर्याइदिनुहोस्।
दिदीलाई धेरैभन्दा धेरै माथि बनाइदिनु होला। उता माथि मिसु पार्क पनि देखाउनु।
माथि मिसु पार्कहरू देखिरहेछ। क्यामेरा घुमाउनु मिल्दैन नि यसमा।
मजाले देखाएको।
यसरी चाहिँ हुन्छ ल। म आएको छु। ओइ सुमन, हेर न यहाँ म आएको छु। यता हेर न। आएको छु म। मम्सले मिस कल गरिवरी जाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो चिन्डे डाँडा। म आएको छु कि छुइनँ हेर न यहाँ। ओइ सुमन, म आएको छु कि छुइनँ? हाई भन मेरो भ्लगमा।
हाई।
हाई भन्नु।
बाई चाहिँ भन्नु न, बाई।
बाई चाहिँ भन्नु, बाई। तिमीले त अघि भनिसकेको नि, कतिचोटि हाई गर्छौ। यहाँको दृश्य देख्न सक्नुहुन्छ हाम्रो रमणीय।
चोकमा गएर
यहाँनिर साथीहरू भुइँकटर देख्नु, हेर्नु ल।
पर चाहिँ एउटा भिडियो बनाउने म त्यो।
यहाँ कति धेरै छ भुइँकटर। के गर्नु तर, के गर्नु, खानै पाइँदैन। किनेर लानु भनेको थियो कि यहाँ मान्छे नै रहेनछ भुइँकटर लाने। अनि त्यही भएर कति शीतल हुँदो रहेछ यो भेडेटारको यहाँ त। अघि रोडमा त गर्मी थियो, अहिले चाहिँ शीतल भइसकेको छ। घाम पनि घाम गइसकेको छ। साथीहरू के देखाउनु, मिसु पार्क, खाँदबारीको मिसु पार्क यहाँ छ। अनि यहाँबाट गयो भने चाहिँ मिसु पार्क पुगिन्छ, यहाँबाट गयो भने चाहिँ चेवा पुगिन्छ, यहाँबाट गयो भने भेडेटार निस्केर खाँदबारी बजार हुँदै खाँदबारी बजार पुगिन्छ। अनि यो चाहिँ हाम्रो रहेको छ सन्तोष दाजुको बाइक, यो रहेको छ मिलन भाइको बाइक, ऊ यो रहेको छ सुमनको स्कुटर चलाउन आएको म चाहिँ, तर यहाँ भ्लग बनाएर बसिराखेको छु। चेवाको हेर्न सक्नुहुन्छ, ऊ त्यो देखेको डाँडा चाहिँ चेवा हो। हाम्रो चेवा राम्रो चेवा, हाम्रो चेवा राम्रो चेवा। यहाँ चाहिँ सुँगुरको खोर पनि रहेको छ। भनेपछि यहाँनिर एउटा मान्छे चाहिँ कन्टेन्ट बनाउन आएको अरे, भ्लग बनाउन आएको अरे, तर जस्ताको तस्तै चुप लागेर गलेर बसिरहेको छ। अनि म चाहिँ यहाँनिर भ्लग बनाउँदैछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, हामी यहाँनिर आइसकेको छौँ। के हो यो ठाउँ?
यो पारिपट्टि देखेको चाहिँ चेवा हो गाइस, होइन?
चेवा। गाइज।
चेवा यो।
हो, त्यो चेवा हो, पारी चेवा हो, तलको वरुण खोला हो, अरुण खोला हो। अनि हामी छौँ अरुण खोलाको सिधै माथि टुप्पोमा। हामी भ्लग बनाउँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो ग्याङहरू। ओइ कस्तो राम्रो आउँदो रहेछ सन्तोष दाजु, यता हेर्नु।
यस्तैमा हो नि त।
कति राम्रो हेर्नु है साथीहरू, कस्तो राम्रो मौसम भएको छ।
चट्टसँगले।
टक्क घाम लागेर होइन, दामी।
सुमन देख्न सक्नुहुन्छ साथीहरू, मलाई कस्तो आएको छ उताबाट हेर्दै उता।
दामी हेरेछ नि, कस्तो दामी भ्यू आइरहेछ अब्बै ल।
होइन, 3 मिनटको। साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो भेडेटार, राम्रो भेडेटारमा हामी आइसकेको छौँ भ्लग बनाउँदै साथीहरू।
ऊ त्यो पारि देखेको चाहिँ
ले गरिदेऊ, सन्तोष दाइलाई देऊ, भरे मलाई हालिदिनु ल। बाई बाई साथीहरू, आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने like, comment and share and subscribe गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु।
हस् त, धन्यवाद।
बाई बाई साथीहरू।